हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु भन्दा पनि हामी पनि एकदम सन्चै आरामै छौँ। रिचार्ज भाइ, हेलो हेलो।
भाइ, यहाँ काम हुँदैछ।
काम हुँदैछ हाम्रो यहाँ, गिटार बनाउँदैछौँ। अनि यता हाम्रो रिटर्न ब्रो।
बन्दैछ बन्दैछ।
अब यो हामीले चाहिँ आज भेट भइयो। अस्ति कुरा गरिरहेको थियो होइन, रिचार्ज भाइलाई बोलाउनु पर्छ भन्दा भन्दै ठ्याक्कै आज रिचार्ज भाइ पनि आइदिए। अनि गिटार पनि बनाउनु थियो कि यसको यो उठिरहेको थियो गिटार। यसलाई के भन्छ भाइ?
एक्सन उठेको थियो भन्नु।
ए, एक्सन चाहिँ यो एक्सन चाहिँ उठेको भएर बनाउँदैछ। अब एकछिनमा हामी आउँछौँ है फेरि तयारी सहित। के कस्तो हुन्छ अब एकछिनमा रमाइलो हाम्रो होइन। ए, बजाउने बस्ने हो, केटाहरूको कला नि देखाउँछौँ फेरि होइन, देख्न पाइन्छ फेरि केटाहरूको मिठो मिठो कला। मौसम पनि आज मिठै छ, जे होस् घाम लागिरह, हावा चलिरहेछ। अनि अलिकति लुगा सुगा धोएर अनि बसिरहेको थिएँ, ठ्याक्क रिटर्न आएँ अनि रिचार्ज भाइ पनि आए। अनि त्यही भएर यहाँ गिटार चाहिँ बन्दैछ। अनि गिटार बनाएर मेरो गिटार चाहिँ अलिकति यो उठेको भएर चाहिँ मिलाउँदैछ, म चाहिँ बनाउँदैछन् भाइले। अनि त्यस पछाडि भाइलाई फेरि यस्तो यस्तो नलेज छ नि त, फेरि गिटारिस्ट हो नि त, जे हो नि त्यत्तिको त हुनु पऱ्यो नि त होइन। अनि त्यही भएर
हामी त खानदानै हो कि।
खानदानै भयो क्या। खानदानमा त हाम्रो बिटु दाइ नि हुनुहुन्थ्यो क्या, अब बिटु दाइ हामीतिर सरेन क्या।
ओपी अङ्कलबाट।
सिकेको ओपी दाइले नै सिकाउनु भयो अरे। अनि केटाहरू पनि फेरि कस्तो हुन्छ भनेपछि माथि राम्रो भयो भने तलबाट नै राम्रो निस्किन्छ नि त, फेरि माथिकोलाई फलो गरिन्छ राम्रो मान्छेहरू भयो भने। हाम्रो फेरि के भएर आयो भने भलिबलमा चाहिँ त्यो छैन कि गाइज। अनि भलिबलमा चाहिँ कमजोरी हुनुको कारण नै त्यही हो कि माथि अब टप प्लेयरै छैन अब हाम्रो ठाउँमा होइन। हामीले चाहिँ नयाँ कुराहरू सिक्नलाई आफ्नो ठाउँमा त्यस्तो मान्छे भयो भने त सिक्न पाइन्छ नि त, तर त्यो नभएको कारणले भलिबलमा चाहिँ अलिक कमै छ। तर गिटारमा चाहिँ केटाहरूले चाहिँ छन्, जे होस् बवालै छन् केटाहरू। पहिला दाईहरू थिए, अङ्कलहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले सिकाएर अनि त्यसपछि भाइहरूले पनि आफ्नो मेहनत आफ्नो सिक्ने चाहना राखे होइन। मेन कुरा भनेकै अब इन्ट्रेस्ट नै हो गाइज होइन, तपाईँहरूलाई थाहा नै छ। अब आफूभित्र इन्ट्रेस्ट भयो भने त मान्छेले जसरी नि सिकिहाल्छ नि। अब आफूले इन्ट्रेस्ट पनि गर्नु पऱ्यो अनि आफूले अलिकति एफर्ट पनि लाउनुपर्छ गाइज। स्ट्यान्ड हेर न यहाँदेखि यस्तै तरिकाले भाँचियो क्या।
त्यसले पनि जुगाड गर्नु।
सबै कुरा जुगाड गरिरहेको कि हामीले। Let's see guys, हेरौँ अब भयो भने ठिकै छ, नत्र अरू जुगाड लगाउनुपर्छ। मिठो भ्यू देखिन्छ है गाइज। अब तपाईँहरूलाई चाहिँ म टक्क यहाँ राखेर होइन स्ट्यान्डको काम चाहिँ जुगाड चाहिँ मैले गरिसकेको छु। स्ट्यान्डको जुगाड भइसकेको छ गाइज। अब तयारी हुँदैछ, गिटार ट्युनिङ मिल्दैछ। एकछिन पछाडि चाहिँ मिठो गीतहरू गाइन्छ। अनि आज चाहिँ यहाँ कुलोको काम हुँदैछ कि गाइज, त्यही ट्याक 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 आवाज सुनिराख्नु भएको, कुलोको काम हुँदैछ। भ्यू त फेरि हाम्रो गाउँदेखि त यस्तो मिठो भ्यू देखिन्छ नि गाइज यार, यस्तो भ्यू पाउन त गाउँसर आउनुपर्छ। तार छिन्यो, तार छिन्यो छ कि छैन भन्ने कुरा अब हामीको टुको हालिदिनुपर्छ क्या हो। तारहरू चाहिँ टन्नै छ, त्यही भएर वानको फेरि छिटो छिन्छ क्या, बढी छिन्ने नै वान हो होइन। त्यही भएर म तारहरू टुकै हाल्नुपर्ने भयो यार गाइज, सायद यो वानको हो कि। या this is one रहेछ गाइज, रहेछ ल। टुङ डुङ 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 टुङ डुङ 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 डुङ। ल फाइनली रहेछ हामीसँग, रहेछ है।
बजाउन। तिमीलाई दुःख त नगरेको होइन, तिम्रो जस्तो पिर मेरो पनि छ। कहिले पनि दुःख त नपाएको होइन, मेरो जस्तो पिर कति हो कति। ओ, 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 सबैको आफ्नै आफ्नै सपना यहाँ साकार उनीहरू त गए छोडेर, तिम्रो र मेरो आज केही छैन, तर यो समयमा हुनेछु म तिम्रो सहारा, हुनेछु तिम्रो सहारा।
कुरा सबै थाहै छ तिमीलाई, के भन्नु म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी कुरा सबै थाहै छ तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ सासै रोकी मरिजाऊ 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 मरिजाऊ। तिमी नै हौ, तिमी नै हौ मनले रोजेको, तिमी नै हौ। मनले रोजेको तिमी नै हौ।
यसको सुरुमा घाँटीदेखि जान्छ अनि बल्ल पछि हुन्छ नि सास सास बल्ल।
हाई हाईमा हो होइन।
बल्ल हाईमा जान्छ सुरुमा त हतार। भन न मात्र म गरिदिउँला, तिम्रै हुँ म त, तिम्रै रहुला माया।
कस्तो रे?
बस बस, तैँले पनि गीत गा त। के लाग्यो यहाँ? पक पक। यहाँ आएर नाच ल, आइज, नाच त आइज, नाच।
त्यो गानै सकिन्न क्या।
सकिन्न सकिन्न, मैले फेरि त्यस्तै त्यस्तै गर्छु कि अलि सानो
ल ल ल,
होइन, गीत त दामी यार, गाउन सकेको खतरा हेर्दा यार गीत त।
सट्टो सानो।
कस्तो कहाँ, त्यसको लागि त सुरुमै फर्की फर्की भन्नु क्या।
मेरो पनि स्वरै मिल्दैन कि मिल्न त।
सुरुमै फर्की फर्की भनेर उठाउने हो क्या सुरुमै।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने।
आँसु झरे म पुछिदिउला आकाशको तारा सबै म टिपेर ल्याइदिउला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौला।
सुने छैन।
अब केही छैन मात्र एउटै बहाना दिन मात्र खोजिरहेछु, यही नै मेरो चाहना तिमी भने। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने।
यही गिटारमै हो, यस्तै एकोस्टिकमै हो, यो हानेको छु ल। गाह्रो त गाह्रो
त्यो अहिले गरे है केटाहरूले, त्यो सब एकोस्टिकमै त हो नि।
पक्का सबै त्यही भोइस पनि पुरानो र अहिलेको सुन्ने भने त लास्टै चेन्ज है।
उही कला।
ल गाइज, अहिले चाहिँ हामी यसो भित्रतिर सर्यो, घाम पनि गयो हेर्दा हेर्दै, अनि बल खेल्न पनि झर्ने हो, अनि चिया पाक्दैछ, अनि चिया सिया खाएर अनि छुट्टिनुपर्छ भनेर यता भित्र रौनक भइरह होइन। ल नि त समात नि त यसो।
नडाटी बग्यो खोला बेसी खरसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी खरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपकै भन माया लगाइदेऊ कि छपकै बैसैमा बैसैमा मर्छु पो क्यारे बनसोर्ती बरोबर नडाटी, ए बनसोर्ती बरोबर नडाटी।
हे जे पाइ त्यही गिटारिस्ट हो क्या।
है ताते है ताते
त्यो नि ठिक छ
कस्तो मैले बिर्सेँ अरे, म पहिला सुरु सुरुमा गिटार बजाउँथेँ, अरू बजाउँथेँ क्या दाइ कसम, सुरु सुरुमा यस्तै यस्तै सिक्थेँ क्या।
मिठो भइरह खतरा हान्छ नि यार भाइले होइन रितन सर,
Thank you यार दाइ, सिक्दैछु त्यस दाइ
अनि
कडा दामी दामी।
कसम।
यतिको गाउँठाउँमा रक स्टार हुनुपर्छ क्या हाम्रो गिटारिस्ट होइन।
प्रोग्रेस हुँदैछ अझै।
देखाउ त सिनमा आयो भने फेरि आगो लगाइदिइहाल्छन् नि भाइहरूले होइन।
Thank you.
Pushpa समाजको फलार सम्झ्यो क्या,
सम्झेगा झुकेगा नहीं साला।
फायर है फायर।
के के त अनि
खै
थाहा हो कि।
ल है।
भइसक्यो कि भिडियो।
खोला किनारीमा चिसो चिसो हावा बग्यो मुटु नै भिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो। रामसाई म त जिन्दगीको खोजमा गम खाए सै बिरानो सहरमा, पल पल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर। ल है त, धन्यवाद भाइलाई। मैले लिरिक्स नजानेर अलिकति बिग्रियो क्या, भाइलाई मात्र गाउन दिएको भए बवाल हुन्थ्यो होइन।
Thank you दाइ। तपाईँ मैले नि
मैले गाउँदाखेरि अलिकति मिस्टेक भयो, अलिकति जस्तो छ एडजस्ट गरिदिनु होला गाइज है।
त्यस्तो होइन, त्यस्तो होइन, म नि सिक्दै हो, त्यस्तै हो, गाह्रो छ। फेरि फेरि दामी दामी भोलिको दिनमा होइन, नबिगाइकन होइन, बिस्तारै हामी सिक्दै हो, सिक्दै सबै सिक्दैछौँ हामी होइन।
फेरि फेरि हान्नुपर्छ, फेरि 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 हान्नुपर्छ। अब नजिकै छौँ, अब फेरि नेक्स्ट टाइम हान्नुपर्छ है बवाल तरिकाले। आज के कस्तो भयो, I hope सबैजनालाई राम्रै लाग्यो होला। के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त गाइस। ल भाइ फेरि फेरि गर्दै गरौँला होइन।
ओके दाइ,
आज आइदिएकोमा धेरै धेरै धन्यवाद होइन। आज टक्क मौकाले भेट्नु पाइयो, बस्यो होइन।
thank you दाइ। त्यति यस दाइ,
अनि नेक्स्ट टाइम फेरि बसौँला,
ढुक्क दाइ, फेरि फेरि हामी बस्नुपर्छ दाइ।
अझ रमाइलो गर्नुपर्छ फेरि है।
ल त दाइको च्यानललाई नि यसो होइन टक्क सपोर्ट माया यसो देखाइदिनु पऱ्यो, त्यही हो, केही अरू त थाहा छैन के भन्नुपर्छ।
होइन त्यही नै होला, ठिक छ।
बाई ल दाइ।
भाइको त अनि के युट्युब च्यानल छ र टिकटक युट्युब केही छैन होइन?
छैन छैन, केही छैन, अब हुँदैन बिस्तारै।
ठिक छ, भयो भने फेरि होइन भनिहाल्छु नि म, भाइलाई सपोर्ट गर्नु पऱ्यो भनेर होइन। तर भाइको कला चाहिँ बवाल हो गाइस। के कस्तो लाग्यो भाइको कला होइन, टक्क कमेन्ट, मिठो कमेन्ट छोडिदिनु होला है त गाइस। ल गाइस अहिले चाहिँ खानासाना खाएर पनि अब सुत्न लागेको गाइस। गेम खेलेर आइयो, अनि त्यस पछाडि आएर खानासाना यताउति खाएर अनि अब चाहिँ रुममा आइसकेँ। अब चाहिँ सुत्ने बेला भयो गाइस। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? अनि आज चाहिँ रिचार्ज भाइ आएको थियो। रिचार्ज भाइ फेरि हाम्रो रितन भाइको चाहिँ फुपूको छोरा हुन् क्या, अनि नजिकै फापरखेत भाइको घर पनि, अनि त्यही भएर मामा घरतिर आएको रहेछन्। अनि रितनलाई भेट्नु, अनि त्यही बेलामा हामी बस्यो, रमाइलो गरेर जे होस् गिटार बजाइयो होइन, गाइयो। भाइले चाहिँ खतरा गाउँछन् क्या।
बवाल बजाउँछन् अनि रितनले पनि बजाउँछन्। र आजको भिडियो के कस्तो लाग्यो गाइस, कमेन्ट गर्न नभुल्नु होला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेट हुने नै छ गाइज। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय volleyball. Bye bye the guys, bye bye.